नमस्कार मित्र, आज म तपाईलाई जीवनमा सधैं सफल बन्नका लागि श्रीकृष्णबाट दिएका उपदेशहरूको बारेमा जानकारी दिँदैछु र जीवनमा सधैं सफल बन्नका लागि श्रीकृष्णले दिएका यी सफलताका 5 मन्त्रहरूको बारेमा जानकारी दिँदैछु। तपाई भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। आदरणीय मित्र, तपाईहरूलाई गीतामा श्रीकृष्णद्वारा बताइएका सफलताका 5 मन्त्रहरूको बारेमा म बताउन गइरहेको छु। नम्बर 1, दूरगामी सोच। भगवान श्रीकृष्णको तर्फबाट भनिएको श्लोकमा आधारित भगवान गीताको अनुसार हामीले सोचलाई सङ्कुचित बनाउनु भन्दा यसलाई दूरगामी र व्यापक बनाउनु पर्छ, जसले गर्दा भविष्यमा आइपर्ने दुःखबाट सजिलै पार पाउन सकियोस्। नम्बर 2, डरभन्दा अगाडि जित। गीताका अनुसार यदि तपाईको अगाडि समस्याले विकराल रूप लिँदैछ र यसलाई समाधान गर्न सकिरहनु भएको छैन भने पनि तपाईले हिम्मत नहार्नुहोस् र सोच विचार गरेर मात्र समस्याको समाधानको बाटोमा लाग्नुहोस्। समस्यासँग डराउनुभन्दा पनि यससँग लड्नु नै सबैभन्दा ठुलो शक्ति हो। एकपटक डरलाई पार लगाउनु भयो भने त्योभन्दा अगाडिको कदममा तपाईको जित छ भनेर सम्झनुहोस्। पाण्डवहरूले पनि धर्मको सहाराबाट युद्ध जितेका थिए। नम्बर 3, प्रगति पथमा प्रशस्त। श्रीकृष्णले सधैँभरि पाण्डवहरूलाई यही भनेका छन् कि पछि हट्नुभन्दा प्रगति पथमा लम्कनु बुद्धिमानी हुनेछ। उदाहरणका लागि यदि कोही कर्मचारी कम्पनीमा लगाव भएका कारण जीवनको ठुलो असर गुमाउँदैछ भने त्यो मूर्खता हो, किनभने अट्याचमेन्ट ट्यालेन्टलाई मार्ने गर्दछ। यस्तो अवस्था पनि तपाईलाई ठुलो स्कोप स्थान परिवर्तनमा देखियो भने स्थान परिवर्तनमा नै फाइदा हुनेछ। नम्बर 4, बन्नुहोस् ऋषिकेश। श्रीकृष्णलाई ऋषिकेश पनि भनिन्छ। यी दुई शब्दबाट मिलेर बनेको छ ऋषक र ईश, अर्थात् इन्द्रियहरूलाई वशमा गर्ने स्वामी। श्रीकृष्णको भक्ति गर्ने व्यक्ति बुद्धिमाथि विजय प्राप्त गर्न सक्षम हुने गर्दछन्। गीताको अनुसार हावालाई वशमा ल्याउन सम्भव होला, तर मानिसको दिमागलाई वशमा ल्याउन असम्भव हुन्छ। दिमागलाई आफ्नो वशमा ल्याउने व्यक्तिहरू कुनै पनि क्षेत्रमा निकै सजिलो सफलता हासिल गर्न सक्दछन्। नम्बर 5, स्मृति, ध्यान र बुद्धि। गीतामा श्रीकृष्णले एक श्लोकमा उल्लेख गरेका छन् कि कुनै पनि क्षेत्रमा सफल हुनका लागि स्मृति, बुद्धि स्वस्थ हुनु अनिवार्य छ। बुद्धि अर्थात् राम्रा कुराहरू सोच्ने क्षमता, ज्ञान अर्थात् सबै कुराहरूको भित्री जानकारी हुनु र स्मृति अर्थात् नराम्रो कुरालाई बिर्सने र राम्रो कुरालाई याद गर्ने क्षमता। यदि यी तीन कुराहरूमा युवाहरूले केन्द्रित हुने हो भने उनीहरू जीवनको 70% कठिनाइहरूबाट पार पाउन सक्नेछन्। नमस्कार दर्शकवृन्द, आज म तपाईँलाई बाँसुरीको बारेमा जानकारी दिन गइरहेको छु र यसका फाइदाहरू के के हुन् त्यसको बारेमा तपाईँले थाहा पाउनुहुनेछ। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। आदरणीय दर्शकवृन्द, तपाईँले बाँसुरी बजाउनु भएको छ कि छैन यो कुरा त मलाई थाहा छैन, तर पनि बाँसुरीका फाइदाहरू धेरै छन्, यसको बारेमा म बताउन गइरहेको छु। तपाईँले भने यसको बारेमा जानकारी लिन भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ। र सुरु गरौँ बाँसुरीका फाइदाहरू के के हुन् यसको बारेमा म तपाईँलाई जानकारी गराउँदैछु। वास्तुशास्त्रमा बाँसुरी धेरै महत्त्वपूर्ण मानिन्छ। बाँसबाट बनेको बाँसुरीको अन्य वस्तुबाट बनेको भन्दा महत्त्वपूर्ण हुन्छ। घरमा भएको समस्यालाई समाधान हुने र घरमा बाँसुरी राख्दा परिवारको सल्लाह पाइने गरिन्छ। बाँसुरी भगवान कृष्णको प्रिय हुने कारणले पनि धेरै पवित्र मानिन्छ। पवित्र हुनुको साथ वास्तुमा विशेष स्थानको रूपमा मानिन्छ। बाँसुरी विभिन्न रङ्ग र प्रकारको हुन्छन्। यसलाई अलग अलग फल दिने फलदायी मानिन्छ। आफ्नो इच्छा पुरा गर्ने र आफ्नो इच्छा अनुसार राख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, विभिन्न रङका यस प्रकारका बाँसुरीहरू घरमा राख्दा आफ्नो इच्छा पुरा गर्न सकिन्छ। नम्बर 1, जो व्यक्ति काम पाउन चाहनुहुन्छ उनीहरूको कोठामा मुख्य ढोका नजिक एक पहेँलो बाँसुरी राख्नुपर्छ। नम्बर 2, व्यापारमा वृद्धि र धनलाभ हुनुको लागि पसलको पैसा राख्ने बाकस या घरको सुरक्षित ठाउँमा चाँदीको बाँसुरी बनाएर राख्दा इच्छा पुरा हुन्छ। नम्बर 3, आफ्नो सुत्ने कोठा या सिरानी मुनि रातो बाँसुरी राख्दा मनले चाहेको साथीबाट विवाहको योग बन्नेछ। नम्बर 4, घरको मन्दिरमा बाँसुरी राख्दा घर परिवारको आँटेको काम पुरा हुने सम्भावना बन्ने हुन्छ। नम्बर 5, कठिन र महत्त्वपूर्ण परीक्षामा सफलता प्राप्त गर्न विद्यार्थीले कोठामा सेतो बाँसुरी राख्नाले सबै इच्छा पूरा हुन्छ। नम्बर 6, नयाँ व्यापार सुरु गर्दा इच्छा पूरा हुन तपाईँको कपडाको दराजमा काठको बाँसुरी राख्दा शुभ हुन्छ। नम्बर 7, सन्तान प्राप्तिको लागि आफ्नो बेडरुममा हरियो बाँसुरी राख्नुहोस्। बाँसुरी राखेको कसैलाई पनि नदेखाउनुहोस्। नम्बर 8, लामो समयसम्म बिरामी हुनेलाई निको पार्छ र बिरामी बाँच्न सक्छ। यसको लागि भान्सा कोठामा गोल्डन रङको बाँसुरी राख्दा राम्रो हुन्छ। नम्बर 9, घर परिवारमा भएको झगडा खत्तम हुन्छ। त्यसको लागि घरभित्र एउटै रङको बाँसुरी राख्दा शुभ हुन्छ। नम्बर 10, परिवार या व्यापारमा नकारात्मक असरबाट बचाउनेछ र कालो रङको बाँसुरी घर या पसलको छतमा राख्नुपर्छ। आदरणीय दर्शकवृन्द, म यस्ता विविध टिप्सहरू लिएर फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।